हामीसँग एकदमै चर्चित कलाकारहरू हुनुहुन्छ। त्यसै गरी अहिले देशमै चर्चा परिचर्चामा रहनुभएको हाम्रो यम राणा मगर पनि हाम्रो किङ्स रोधी साँझको यो स्टेजमा हुनुहुन्छ। यहाँहरूले उहाँको आवाजहरू सुन्न सक्नुहुन्छ। Yam Rana Magar. Hello guys, welcome to back my YouTube channel Bhim Rai production. पक्कै पनि आज चाहिँ यहाँहरू माझमा मैले चाहिँ विशेष गरी मेरो आफ्नै कर्मस्थल, मैले काम गरिरहेको ठाउँ चाहिँ मैले देखाउन लागिरहेको छु। र स्पेसल्ली यहाँहरू माझमा मैले के जानकारी गराउन चाहिरहेको छु भनेदेखि हाम्रो 15 देखि 20 गतेसम्म चाहिँ हाम्रो किङ्स प्यालेस रोधी साँझ, किङ्स प्यालेस रोधी क्लब, विशेष यो लोकेसन चाहिँ स्पेसल्ली तपाईँको राजदरबारको ठ्याक्कै उत्तरी गेटको अपोजिट साइड पारिपट्टि लैनचौरको उत्तरी गेट भन्दाखेरि पनि यहाँहरूले सोद्धाखेरि सबैले देखाइदिनु हुनेछ। पक्कै पनि उत्तरी गेटमा यहाँहरू लोकेसन यस्तो छ, यहाँको सिन यस्तो खालको छ, यहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। एकदमै रमाइलो खालको इन्भाइरोमेन्ट, रमाइलो खालको सिनहरू छ। पक्कै पनि हाम्रो बोर्ड, बाहिरको बोर्ड चाहिँ यो प्रकार यस्तो खालको छ, बाहिरको बोर्ड चाहिँ यस्तो खालको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। एकदमै Kings Palace Rodhi Club and K-pop, Kings Palace Rodhi Club and K-pop यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी भित्रतिर जान्छौँ। अब यहाँदेखि हामी भित्र छिर्छौँ। यो चाहिँ हाम्रो दिउँसो पनि केही खाजा नास्ता पाउने ठाउँ, रेस्टुरेन्ट पनि हो र नाइट पनि हाम्रो चल्छ एकदमै। बोर्ड यो प्रकारको छ। हामीले यहाँभित्र गएर दिउँसो खाजाहरू नास्ताहरू पनि गर्न सक्छौँ। यहीँ भित्र पनि नजिकै पनि हाम्रो Maruni recording studio, Maruni record studio पनि छ। यहाँहरूले पार्किङको लागि यहाँ हेर्न सक्नुहुन्छ, पार्किङ इनफ छ। यहाँहरूले गाडी ल्याउँदाखेरि गाडीको पार्किङको लागि बाहिरतिर स्पेस छ, त्यसै गरी बाइकको लागि भित्रै पनि छ, इनफ छ, यहाँहरू आउन सक्नुहुन्छ। पार्किङको लागि स्पेसल्ली यहाँ राखिएको छ बाइकहरू, पक्कै पनि यहाँहरू आउन सक्नुहुन्छ, पार्किङ यहाँ गरेर भित्र रमाउन सक्नुहुन्छ। पार्किङ मैले देखाइसकेको छु र हामीले इन्ट्री हुने ठाउँमा स्वागतम भनेर लेखिएको छ। यहाँभित्र अब हामी जाउँ। यहाँभित्र चाहिँ हाम्रो यहाँभित्रको डेकोरेसनहरू हामी हेर्न सक्छौँ। हामी भित्र छिरिसकेका छौँ। अहिले हाम्रो कार्यक्रम पनि सुचारू भइसकेको छ। भर्खरै मात्र हाम्रो राष्ट्रिय गान कार्यक्रम सुचारू भइसकेको छ र हाम्रो 12 बजीसम्म अहिलेको परिस्थिति अब 15 गतेसम्म चाहिँ हाम्रो 12 बजीसम्म चल्ने कुरा छ। त्यसपछि हाम्रो 2 बजेसम्म नै चल्ने कुरा छ। यो ठमेल एरिया नै पर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो चाहिँ तपाईँको 2 बजीसम्मै चल्छ। यो काउन्टर यो प्रकारको छ, यहाँले हेर्न सक्नुहुन्छ। क्याबिन सिटहरू यस्तो छ, यहाँ मजाले आरामदायी पूर्वक बस्ने ठाउँहरू छ। यहाँ बसेर यहाँहरू केही परिकारहरू लिन सक्नुहुन्छ, ड्रिङ्क्सहरू लिन सक्नुहुन्छ र यहाँ बसेर विभिन्न मिठा मिठा गीत सङ्गीतहरू अफर गरेर यहाँहरू सुन्न सक्नुहुन्छ। यो प्रकारको डेकोरेट यहाँ छ, यहाँहरूले सर हेर्न सक्नुहुन्छ।
अहिले भर्खर भर्खर मात्र सुचारू भएको छ। अहिले हाम्रो पाहुनाजीहरू आउनुभएको छैन। स्टेज चाहिँ पर यहाँहरूले देखिसक्नुभयो होला। स्टेजको कुरा पनि म यहाँहरूलाई देखाउने नै छु। नेपालभित्रको पनि काठमाडौँभित्रको एकमात्र अलिकति एकदमै ठुलो दोहोरी साँच र क्वालिटी वान दोहोरी साँच किङ्स प्यालेसलाई मानिन्छ। यहाँहरू रमाउन चाहनुहुन्छ भने पक्कै पनि एकचोटि आएर यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, रम्न सक्नुहुन्छ। हामी किचनमा गइसकेका छौँ। किचनभित्र चाहिँ यो प्रकारको किचन छ, एकदमै व्यवस्थित तरिकाले सफा छ। हाम्रो किचनको सर, हाम्रो सरको नाम के पो? ए, हाम्रो सोम सर हुनुहुन्छ, हाम्रो कुक सर हुनुहुन्छ, त्यसै गरी अर्को सर पनि हुनुहुन्छ। एकदमै परिकार मिठो मिठो बनाउनुहुन्छ र एकदमै सफा सुग्घर, एकदमै हाइजेनिक खानेकुराहरू परिकारहरू पाइन्छ। पक्कै पनि ल हेर्नु होला। यो दोस्रो काउन्टर होइन, यो किचनको काउन्टर। किचनको परिकारहरू पास हुने ठाउँ चाहिँ यहाँ हो। हाम्रो बहिनी हुनुहुन्छ। बहिनी नाम के अरे बहिनीको? नाम के अरे बहिनीको?
गङ्गा।
ए, म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ हाम्रो
युट्युबमा कुन चाहिँ छ अरे?
भीम राई प्रोडक्सन भन्ने, भीम राई, BHIM Bhim RA Rai भन्ने। हाई गरिदिनु नि, एकदमै हिरो हुनुहुन्छ सर हाम्रो।
ऊ बैयालाई
यो बहिनी धेरै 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 पछि आउनुभएको छ, बहिनीलाई स्वागत छ। धेरै पछि आउनुभएको छ, बहिनीलाई स्वागत छ भनेको। हेलो गाइज, पक्कै पनि हेर्दै हुनुहुन्छ यहाँहरूले, यहाँ एकदमै किङ्स प्यालेस रोदी क्लब एकदमै बृहत् खालको छ। यहाँहरू लगभग क्यापेसिटी लगभग 200-400 जनाकै छ। कति 200 जना अट्छ होला होइन यहाँ सर?
यहाँ 500 जना अट्छ।
500 जना अट्ने भनेपछि लगभग नेपालकै नम्बर 1 स्पेस ठुलो भएको दोहोरीको रूपमा चिनिन्छ किङ्स प्यालेस दोहोरी साँच। यहाँहरू हेर्नु होला, एकदमै बृहत् खालको छ। यहाँहरू आएर रमाइलो गर्न सक्नुहुन्छ। र मैले अघि पनि जानकारी गराइसकेको छु, 15 देखि 20 गतेसम्म वार्षिक उत्सव छ। यहाँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि यहाँहरू समय मिलाएर 15 देखि 20 गतेभित्रमा यहाँहरू आउनुभयो भने एकदमै चर्चित कलाकारको साथमा यहाँहरू रम्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। एकदमै चर्चित कलाकार लगभग इकु पिताङ पनि आउने कुरा छ, सरस्वती लामादेखि लिएर हाम्रो कृष्ण कँडेल पनि आउने कुरा छ। अब समय अनुकूल मिलाएर हामी चर्चित कलाकारहरू पनि ल्याउने नै छौँ। यहाँहरू आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। यहाँहरूलाई म यता बाहिरको सिनहरू पनि देखाउन चाहन्छु। बाहिर हाम्रो टोयलेटको लागि पनि एकदमै राम्रो व्यवस्था छ, एकदमै भिआइपी तरिकाले जेन्ट्स लेडिज भनेर यहाँ टोयलेटहरू छ। भित्र एकदम ठुलो स्पेस छ, लगभग 40 देखि 50 जनाको स्पेस अट्ने खालको टोयलेट पनि छ, यहाँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो दिउँसो आएर खाजा खाने ठाउँ पनि यतातिर छ। यो एकदमै ठुलो खालको छ, बृहत् खालको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू केही कारणवश यो दरबारको उत्तरी गेटतिर आइपुग्नु भएको छ र दिउँसो खाजा खान चाहनुहुन्छ भनेदेखि यहाँहरू किङ्स प्यालेस रोदी क्लबभित्र छिरेर यहाँहरू खाजा लिन सक्नुहुन्छ। दिउँसो खाजा खाने ठाउँ पनि एकदमै स्पेस ठुलो छ, यो भित्रै बसेर खाने ठाउँ हो यो चाहिँ, यहाँहरू हेर्न सक्नुहुन्छ। किचन उतातिर छ, यस्तो खालको छ। बाहिर घाम तापेर खान चाहनुहुन्छ भनेदेखि घाम तापेर खाने ठाउँ पनि छ एकदमै।
यो तरिकाले डेकोरेसन गरिएको छ। यहाँहरू एकदमै आकाश छ यहाँ माथि, लगभग खुल्ला आकाशमा यहाँहरू रम्न सक्नुहुन्छ, परिकारहरू खाएर रमाउन सक्नुहुन्छ। एकदमै यतादेखि यो खालको सिन छ, दोहोरी क्लबभित्र छ। यहाँहरू यो दिउँसो पनि चल्छ र बेलुका पनि चल्छ। यहाँहरू आएर भिजिट गर्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। किङ्स प्यालेस दोहोरी, किङ्स प्यालेस रोदी क्लबको विशेष गरी हाम्रो ब्युटी बहिनीहरू हुनुहुन्छ। एकदमै यता हेर्दै हुनुहुन्छ रिसाएर, त सङ्गीता बहिनीले पुरै रिसाएर हेरे जस्तो लागिरहेको छ। मेरो भीम राई युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ है, सङ्गीतालाई स्वागत छ है।
नमस्ते,
एकदमै सुमधुर आवाजकी धनी, एकदमै बहिनीको आवाज मलाई साह्रै मनपर्छ, त्यही भएर अगाडि बहिनीलाई ल्याएँ त। अनि सबैको आवाज मन त पर्छ, तर अगाडि आँखा टर्केर कारणले गर्दाखेरि अगाडि आएको।
thank you.
पक्कै पनि हाम्रो पाहुनाहरूलाई के भन्नु पऱ्यो नि त, 15 देखि 20 गतेको कुरा।
अब 15 गते चाहिँ हाम्रो किङ्स प्यालेस रोदी घरको एनिभर्सरी छ। सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, नाच्नु होला।
Okay, thank you, thank you so much. बहिनीको आवाज पनि अहिले गाउँदाखेरि एउटा क्लिप राखिनेछ, मिलाएर राख्नेछ। यता बहिनी अञ्जली बहिनी, अञ्जली बहिनी कस्तो लजाउनु भएको त, यत्तेरिका यस्तो गायिका पनि लजाएर हुन्छ। एकचोटि हेर्नु। यता बहिनीको नाम के पो? मेरो युट्युब च्यानलमा स्वागत छ है। यता हाम्रो एकदमै खुङ्खार वाद्यवादक, ढोलक वाद्यवादक सर हुनुहुन्छ, यहाँले पनि स्वागत छ है। यता हाम्रो करण सर हुनुहुन्छ, लोक गायक वाद्यवादक हुनुहुन्छ। यता भाइले गाउँदै हुनुहुन्छ। यता बहिनीको नाम के पो? नयाँ बहिनीको नाम एलिना कि के पो?
यमुना हो,
ए यमुना, सरी है, हाम्रो लगभग नयाँ बहिनी हो, हुन त म पनि नयाँ नै हो यो ठाउँमा, तर अलिकति नाम याद भएन, सरी भन्न चाहन्छु।
म नयाँ नि त।
हाम्रो पाहुनाले के भन्न चाहनुहुन्छ एकछिन भनिदिनु।
के भन्ने,
बहिनीको आवाज पनि राख्नेछ। यता हिजो मात्र भर्खरै बर्थडे मनाएको हाम्रो बहिनी हुनुहुन्छ, एकदमै सुमधुर आवाजका धनी
विनिता।
विनिता मगर बहिनी हुनुहुन्छ। हाम्रो युट्युबमा हेर्न पनि सक्नुहुन्छ, बहिनीको गीतहरू धेरै निस्किसकेको छ। हाम्रो पाहुनाजीहरूलाई के भन्नुहोस् न, हाम्रो 15 देखि 20 गतेसम्म वार्षिक उत्सवको बारेमा।
सबैजना हाम्रो फागुन 15 तिथिदेखि वार्षिक उत्सव लाग्दैछ, सबैजना आउनु होला भन्न चाहन्छु र नयाँ नयाँ भन्न पनि हामी कलाकारहरूलाई बोलाउनेछौँ। सबैजना आउनु होला, रमाइलो गर्नुपर्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। यता हाम्रो नयाँ बहिनी, ओहो आँखै ठुल्ठुलो छ यो बहिनीको त। ल लजाउनु भएन नि त। सबैको म आवाजहरू क्लिपहरू थोरै थोरै राख्ने नै छु। यता हाम्रो संयोगवश भेटिएको हाम्रो बहिनी हुनुहुन्छ, मेरो जिल्लावासी, त्यसमाथि एउटै गाउँपालिका हतुवागढी गाउँपालिकाभित्रकै बहिनी हुनुहुँदो रहेछ। यो ठाउँमा भेटियो, एकदमै खुसी लागिरहेको छ। हाम्रो नुमा बहिनी होइन,
हजुर,
के पो नाम बहिनीको?
अनुषा हौ दाइ, अनुषा।
ए अनुषा बहिनी, अनुषा बहिनी एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। बहिनीको आवाज पनि हामी अहिले क्लिप राख्नेछौँ थोरै सबैको। यता हाम्रो यम राणा मगर, मेरो एकदमै सहकर्मी साथी, त्यसै गरी समकालीन साथी, अनि गीत सङ्गीत एकदमै अगाडि बढाइराख्नु भएको छ। ए यतातिर पुरा टिकटकमा पनि भाइरल हुनुहुन्छ उहाँको यम सर हुनुहुन्छ, अहिले लाइभमा हुनुहुन्छ।
भाइरलै भाइरल छु। ओ my God, पैसा
यो वार्षिक उत्सवको बारेमा केही भनिदिनुहोस् न सर।
के को बारेमा सर?
वार्षिक उत्सवको बारेमा।
ए ओके, जति पनि हाम्रो भीम सरको भिडियो हेरेर बस्नु भएको छ, कुन च्यानल हुनुहुन्छ, कुन च्यानलमा हुनुहुन्छ?
युट्युब च्यानल, भीम राई युट्युब च्यानलमा।
भीम राई युट्युब च्यानलमा रहनुहुने तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई म हेम राणा मगरको नमस्कार। र हाम्रो किङ प्यालेस रोदी घर लाजिमपार्कको चोकभित्र रहेको छ। 15 गते, यही फागुन 15 गतेदेखि 20 गतेसम्म वार्षिक उत्सव मनाउन गइरहेको छ। नजिकै हुनुहुन्छ भने आउनुहोस्, रमाइलो गरौँ। तपाईँहरूसँगै हामी पनि यहीँ रहनेछौँ भन्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई।
यहीबाट सम्झना माया व्यक्त गर्न चाहन्छु अनि निम्तो दिन चाहन्छु, सम्झेर आउँदै गर्नुहोला। अनि भीम सरको युट्युब च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब, लाईक, सेयर गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। धन्यवाद छ, धन्यवाद छ। पक्कै पनि सम्झेर आउनुहुनेछ भन्ने आशा छ। त्यसै गरी सब्सक्राइबहरू पनि बढाइदिनु हुनेछ भन्ने आशा छ। हामी एकदमै रमाइलो मुडमा छौँ। अहिले हामी सासानो क्लिपहरू राख्ने नै छौँ, सबैको आवाजहरू क्लिपहरूमा राख्नेछौँ। धन्यवाद। हाम्रो साउन्ड सिस्टम चाहिँ नर्मल्ली हाम्रो नेपालभित्रको दोहोरी साँझको भन्दा कम चाहिँ छैन। यहाँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै भिआइपी क्वालिटीको हो। साउन्ड सिस्टम पनि एकदमै मिठो छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो बक्सहरू हेर्नुहोस्, यो स्पेसली बेसको लागि मात्र प्रयोग गरिन्छ। यो नर्मल्ली आउट प्रोग्रामहरू, ठुल्ठुलो कन्सर्टहरू गर्दाखेरि इन्टरनेसनल प्रोग्राम पनि धान्न सक्ने खालको साउन्ड सिस्टम हाम्रो किङ्स प्यालेसमा छ। यहाँहरूले मिक्सर हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो मिक्सर छ, यो एकदमै 3 च्यानलको मिक्सर छ। त्यसै गरी डिस्को लाइट पनि हामीसँग उपलब्ध छ र हाम्रो नेपालभित्रको सायद धेरै कम दोहोरीहरूमा डिस्को लाइटहरू जडान गरिएको हुन्छ र हाम्रो डिस्को लाइट भएको दोहोरीमा हाम्रो यो किङ्स प्यालेस पनि पर्छ। यहाँहरू हेर्न सक्नुहुन्छ, यो एकदमै भिआइपी डिस्को लाइटहरू जडान गरिएको छ। यसलाई हामी विभिन्न प्रकारले हामी बाल्न पनि सक्छौँ। यहाँहरू हेर्न सक्नुहुन्छ, हामी अहिले 8 नम्बरको उमा छौँ भनेदेखि हामीले यो तरिकाले बाल्न सक्छौँ, यो यसरी बाल्न सक्छौँ। अहिले घुमिरहेको छ, हामी अर्को तरिकाले फेरि बाल्न सक्छौँ। त्यसै गरी यो अहिले अर्को तरिकाले बल्यो। विभिन्न प्रकारको हामी डिस्को लाइटहरू युज गर्न सक्छौँ। लक्ष्मण रेउरेको गाना है, यहाँहरू सुन्नु होला।
आज त आँसु को भन हुँदैछ जब आँसु पुछ्ने यो हात पराएको, आँसु पुछ्ने यो हात पराएको।
गराइसकेको छौँ। 15 देखि 20 गतेसम्मको समयभित्रमा हाम्रो विशेष गरी हाम्रो किङ्स प्यालेस रोदी क्लबको वार्षिक उत्सव हुनेछ। यहाँहरू सम्पूर्णलाई निमन्त्रणा छ र आइदिनु होला, रमाइलो गरिदिनु होला र विभिन्न ख्यातिप्राप्त कलाकारहरूको साथमा रम्नेछौँ, रमाइलो गर्नेछौँ। पक्कै पनि अहिलेको लागि यो साङ्गीतिक कोसेली स्वीकार्नुहोस्। मैं जहाँ रहूं मैं कहीं भी हूँ, तेरी याद साथ है। किसी से कहूँ क्यों नहीं कहूँ, ये जो दिल की बात है। मैं जहाँ रहूँ मैं कहीं हूँ, तेरी याद साथ है। किसी से कहूँ क्यों नहीं कहूँ, ये जो दिल की बात है।